नमस्ते अनि कोन्निचिवा साथीहरू, आज हामी यस भिडियोमा लेसन 13 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई यस भिडियोबाट धेरै नै हेल्प पुग्छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। भिडियोको सुरुवात गरौँ है त। आसोबिमास, आसोबिमास, आसोबिमास भनेको चाहिँ खेल्नु अथवा रमाउनुलाई जापानिजमा आसोबिमास भनेर भनिन्छ है त। फेरि एकचोटि आसोबिमास भनेको खेल्नु अथवा रमाउनुलाई आसोबिमास भनेर भनिन्छ है त। आसोबिमास, आसोबिमास भनेको के हो त? खेल्नु अथवा रमाउनु है त। त्यसै गरी ओयोगिमास, ओयोगिमास, ओयोगिमास भनेको चाहिँ पौडी खेल्नुलाई जापानिजमा ओयोगिमास भनेर भनिन्छ है त। ओयोगिमास, ओयोगिमास है त। नभुल्नु है, ओयोगिमास भनेको पौडी खेल्नु है त। पौडी खेल्नुलाई ओयोगिमास भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ मुखाएमास। मुखाएमास भनेको चाहिँ लिन जानु है त। कसैलाई पिकअप गर्न जानुलाई मुखाएमास भनेर भन्छ है त जापानिजमा है। फेरि एकचोटि मुखाएमास, मुखाएमास, मुखाएमास भनेको चाहिँ लिन जानु है त। कसैलाई लिन जानुलाई चाहिँ मुखाएमास भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सुखारेमास। सुखारेमास, सुखारेमास भनेको चाहिँ थकित हुनु है त। थकित हुनु अथवा थाक्नुलाई सुखारेमास भनेर भन्छ है त। जापानिजमा सुखारेमास भनेको थकित हुनु अथवा थाक्नुलाई सुखारेमास भनेर भन्छ त। त्यसै गरी नेक्स्टमा रहेको छ दासीमास। दासीमास, दासीमास भनेको चाहिँ बाहिर निकाल्नु अथवा झिक्नुलाई चाहिँ दासीमास भनेर भनिन्छ है त। दासीमास, दासीमास भनेको निकाल्नु अथवा बाहिर झिक्नुलाई है त। बाहिर झिक्नुलाई दासीमास भनेर भनिन्छ त। त्यसै गरी नेक्स्टमा रहेको छ हाइरीमास। हाइरीमास भनेको चाहिँ कुनै ठाउँमा प्रवेश गर्नु अथवा भित्र जानुलाई चाहिँ हाइरीमास भनेर भनिन्छ है त। अथवा घरको ढोकाबाट भित्र छिर्नुलाई पनि हाइरीमास भनेर भनिन्छ है त। हाइरीमास भनेको चाहिँ भित्र छिर्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ देमास। देमास भनेको चाहिँ हाइरीमासको उल्टो है त। यो चाहिँ बाहिर निस्किनु है त। एक्जिट हुनुलाई चाहिँ देमास भनेर भन्छ है त। देमास, देमास, देमास भनेको के हो त? बाहिर निस्किनु है त। बाहिर निस्किनुलाई देमास भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ केक्कोन सिमास। केक्कोन सिमास, केक्कोन सिमास भनेको चाहिँ विवाह गर्छु अथवा विवाह गर्नुलाई चाहिँ केक्कोन सिमास भनेर भन्छ त। केक्कोन भनेको चाहिँ विवाह र सिमास भनेको चाहिँ गर्छु भनेको है। केक्कोन सिमास भनेको विवाह गर्छु भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ खाइमोनो सिमास। खाइमोनो सिमास, खाइमोनो सिमास भनेको चाहिँ किनमेल गर्नु है त। सामानहरू किन्नुलाई खाइमोनो सिमास भनेर भन्छ है त। खाइमोनो सिमास, खाइमोनो सिमास भनेको सामानहरू किन्नु अथवा किनमेल गर्नुलाई खाइमोनो सिमास भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सोकुजी सिमास। सोकुजी सिमास भनेको चाहिँ भोजन गर्नु अथवा खाना खानुलाई चाहिँ सोकुजु सिमास भनेर भन्छ है जापानिजमा है। सोकुजी सिमास, सोकुजी सिमास भनेको के हो त? खाना खानु अथवा भोजन गर्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ सानपो सिमास। सानपो सिमास भनेको चाहिँ हिँड्नु अथवा हिँडडुल गर्नुलाई चाहिँ सानपो सिमास भनेर भन्छ है त। के हो त फेरि एकचोटि सानपो सिमास भनेको पैदल हिँड्नु अथवा हिँडडुल गर्नुलाई चाहिँ सानपो सिमास भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ ताइहेन। ताइहेन भनेको चाहिँ गाह्रो है त। गाह्रो अथवा अप्ठ्यारोलाई चाहिँ जापानिजमा ताइहेन भनेर भन्छ है त। ताइहेन है त। ताइहेन भनेको गाह्रो अथवा अप्ठ्यारो है त। जापानिजमा गाह्रो अथवा अप्ठ्यारो भन्नलाई ताइहेन भनेर भन्न सकिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ होसी। होसी, होसी भनेको चाहिँ आफूलाई चाहिएको अथवा मन परेको अथवा चाहना, आफ्नो चाहनालाई चाहिँ होसी भनेर भन्छ है त। होसी भनेको मलाई चाहियो है त। मलाई चाहियो भन्नलाई होसी भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ हिरोई। हिरोई, हिरोई भनेको चाहिँ फराकिलो है त। कुनै पनि ठाउँ फराकिलो छ भने त्यसलाई हिरोई भनेर भन्छ है त जापानिजमा है। हिरोई भनेको के हो त? फराकिलो है त। फराकिलोलाई जापानिजमा हिरोई भनेर भन्छ है।
त्यसै गरी नेक्स्टमा रहेको छ सेमाई। सेमाई, सेमाई भनेको चाहिँ साँगुरो, यो चाहिँ हिरोईको उल्टो भयो है। सेमाई भनेको के हो त? सेमाई भनेको चाहिँ साँगुरो अथवा यो चाहिँ हिरोईको उल्टो भयो है त। सेमाई भनेको साँगुरो। त्यसै गरी नेक्स्टमा रहेको छ खावा। खावा, खावा भनेको चाहिँ खोला है त। हामीहरूको गाउँघरमा हुने खोला नालालाई खावा भनेर भन्छ है त। खावा, खोला, खावा, कति सजिलो छ है सम्झिन है। खावाबाट खोला भएको है त। खोलालाई जापानिजमा खावा भनेर भन्छ त। त्यसै गरी नेक्स्टमा रहेको छ पुरु। पुरु, पुरु भनेको चाहिँ स्विमिङ पुल है त। यो चाहिँ काताकानाबाट आएको त। पुरु भनेको पुल, त्यसैले स्विमिङ पुललाई चाहिँ पुरु भनेर भन्छ है त। हामीहरू पौडी खेल्ने स्विमिङ पुललाई चाहिँ पुरु भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ बिजुचु। बिजुचु भनेको चाहिँ कला अथवा आर्ट्सलाई चाहिँ बिजुचु भनेर भन्छ त। फेरि एकचोटि बिजुचु, बिजुचु, यसको उच्चारण गर्न अलिकति गाह्रो छ है, अलिकति फेरि रिपिट गर्नु होला है त। बिजुचु, बिजुचु भनेको चाहिँ आर्ट्स अथवा कला है त। त्यसै गरी नेक्स्टमा रहेको छ चुरी। चुरी, चुरी भनेको चाहिँ माछा मार्नु है त। जापानिजमा माछा मार्नुलाई चुरी भनेर भनिन्छ त। चुरी भनेको माछा मार्नु है। माछा मार्नुलाई जापानिजमा चुरी भनेर भन्छ है त। फेरि एकचोटि चुरी भनेको के हो त? माछा मार्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ स्की। स्की भनेको चाहिँ स्की गर्नु है त। हामी हिउँमा खेल्नुलाई चाहिँ जापानिजमा स्की भनेर भन्छ है त। यो पनि अब तपाईँको काताकानाबाट आएको है त। स्की, स्की, स्की भनेको है त। स्की भनेको चाहिँ स्की गर्नु है त। हिउँ खेल्नुलाई चाहिँ, हिउँमा खेल्नुलाई चाहिँ स्की भनेर भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ अब स्युमाचु। स्युमाचु, स्युमाचु भनेको चाहिँ विकेन्ड अथवा हप्ताको अन्तिम दिनलाई चाहिँ स्युमाचु भनेर भन्छ त। स्युमाचु भनेको चाहिँ जापानमा आइतबार र शनिबारलाई स्युमाचु भनेर भन्छ त। स्युमाचु भनेको चाहिँ विकेन्ड अथवा हप्ताको बिदाको दिनलाई चाहिँ जापानिजमा स्युमाचु भनेर भन्छ है। त्यसै गरी ओस्योगाचु, ओस्योगाचु, ओस्योगाचु भनेको चाहिँ न्यु इयर अथवा नयाँ वर्षलाई जापानिजमा ओस्योगाचु भनेर भन्छ है त। ओस्योगाचु, ओस्योगाचु भनेको के हो त? न्यु इयर अथवा नयाँ वर्षलाई ओस्योगाचु भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ गोरो। गोरो भनेको चाहिँ बेला अथवा तिर। यो चाहिँ त्यति बेलातिर अथवा यति बेलातिर भनेर भन्नलाई चाहिँ हामीले गोरो भनेर प्रयोग गरिन्छ है त। लगभग त्यति बेलातिर भनेर भन्नलाई हामीले गोरो, गोरो है त। गोरो भनेको चाहिँ त्यति बेलातिर, यति बेलातिर भनेर सम्झिनु है। त्यसै गरी नेक्स्टमा रहेको छ नानिका। नानिका भनेको चाहिँ केही चिज, केही चिजलाई जापानिजमा नानिका। जस्तै अब यसमै एउटा कुरा जोडेर आयो भने नानिका होसी भनेको चाहिँ तपाईँलाई के कुरा चाहियो भनेर भनेको है त। नानिका, नानिका भनेको के हो त? केही चिज भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ दोकोका। दोकोका भनेको चाहिँ कतै अथवा कतालाई जापानिजमा दोकोका भनेर भन्छ है त। दोकोका, दोकोका भनेको के हो त? कतै अथवा कतालाई दोकोका भनेर भनिन्छ त। त्यसै गरी नेक्स्टमा रहेको छ नोदोगा खावाकिमासिता। नोदोगा खावाकिमासिता, नोदोगा खावाकिमासिता भनेको चाहिँ मलाई तिर्खा लागेको छ भनेर भनेको है त। नोदोगा खावाकिमासिता भनेको चाहिँ मलाई तिर्खा लागेको छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओनाखागा सुकिमासिता। ओनाखागा सुकिमासिता भनेको चाहिँ भोक लाग्यो। भोक लाग्योलाई जापानिजमा ओनाखागा सुकिमासिता भनेर भनिन्छ है त। ओनाखागा सुकिमासिता भनेको चाहिँ के हो त? भोक लाग्यो मलाई भनेर भनेको है। त्यसै गरी अब नेक्स्टमा रहेको छ ओनाखागा इप्पाई। ओनाखागा इप्पाई, पेट टन्न भयो भनेर भन्नलाई जापानिजमा ओनाखागा इप्पाई भनेर भन्छ त। ओनाखागा इप्पाई भनेको पेट टन्न है त। ओनाखागा भनेको चाहिँ हाम्रो पेट भयो र इप्पाई भनेको चाहिँ टन्न अथवा भरि भयो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ सौसीमास्यो। सौसीमास्यो भनेको चाहिँ हुन्छ, त्यस्तै गरौँ, त्यही गरौँ भनेर भन्नलाई सौसीमास्यो भनेर भन्छ है त जापानिजमा है। फेरि एकचोटि सौसीमास्यो, सौसीमास्यो, सौसीमास्यो भनेको के हो त? हुन्छ, त्यस्तै गरौँ, त्यही गरौँ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ गोचुमोन वा। गोचुमोन वा, गोचुमोन वा भनेको चाहिँ तपाईँको अर्डर के हो अथवा तपाईँ के लिन चाहनुहुन्छ, के खान चाहनुहुन्छ भनेर सोधेको है त। गोचुमोन वा भनेर भनेको चाहिँ तपाईँको अर्डर के लिन चाहनुहुन्छ अथवा के खान चाहनुहुन्छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ तेइसोकु। तेइसोकु, तेइसोकु भनेको चाहिँ निश्चित मेनु है त। जस्तै हाम्रो नेपालमा दाल भात तरकारी भने जस्तै जापानमा पनि तेइसोकु भनेर हुन्छ जापानिज खाना है। तपाईँहरूले नर्मल्ली अहिले बुझ्दा चाहिँ दाल भात बुझ्नु है त। तेइसोकु भनेको चाहिँ फिक्स मेनु। त्यसै गरी ग्युदोन, ग्युदोन, ग्युदोन भनेको चाहिँ गाईको मासु भएको भातको कचौरालाई चाहिँ ग्युदोन भनेर भन्छ है त। ग्युदोन भनेको के हो त? गाईको मासु माथिबाट हालिएको टपिङ गरिएको सानो भातको कचौरालाई चाहिँ ग्युदोन भनेर भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ स्योस्यो ओमाची कुदासाई। स्योस्यो ओमाची कुदासाई भनेको चाहिँ एकछिन पर्खनुहोस् भनेर भनेको है त। स्योस्यो ओमाची कुदासाई भनेको एकछिन पर्खनुहोस् भनेर भनेको है त। यो अलिकति लामो छ तर सजिलो छ है। त्यसै गरी नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ बेच्चु बेच्चुनी। बेच्चु बेच्चुनी भनेको चाहिँ अलग अलगै गरिदिनुहोस् भनेर भनेको है त। बेच्चु बेच्चुनी भनेको के हो त? अलग अलग। फेरि एकचोटि बेच्चु बेच्चुनी, बेच्चु बेच्चुनी भनेको चाहिँ अलग अलग गरिदिनु भनेको है त। छुट्टै छुट्टै गरिदिनु भन्नलाई जापानिजमा बेच्चु बेच्चुनी भनेर भन्छ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अब भिडियो मन परेमा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस्त, thank you for watching.